जब एउटा व्यक्तिले, एउटा साथीले आफूले चिनेको मान्छेलाई, आफूले चिनेको एउटा आफ्नो साथीलाई पत्र लेख्छ अथवा कागजमा कोरेर केही लेख्छ, त्यसलाई नै मित्रलाई पत्र भनेर भनिन्दछ। तर साथी चाहिँ चिनेको व्यक्ति हुनु पर्यो। सो मैले फुलमा पनि एउटा भिडियोलाई बनाएर हालेको छु कसरी लेखिन्छ भनेर, तपाईहरुलाई आज म लेखेर पनि देखाउँदैछु। सो आउनुहोस् हामी यस पत्र लेखनलाई मित्रलाई पत्र सुरु गरौँ। र सुरुवातमा मैले लेखेँ मित्रलाई पत्र भनेर एउटा नाम दिएँ अथवा शीर्षक लेखेँ। अनि तपाईँ दाहिनेपट्टि आउनुहोस्, पेपरको दाहिनेपट्टि तपाईँ लेख्नुहोस् आफ्नो ठेगाना, कहाँबाट तपाईँले लेख्नुहुँदैछ, अनि तपाईँको तारिक लेख्नुहोस्। मैले यहाँ एउटा ठेगाना अनि तारिकलाई लगाइदिएको छु भनेदेखिलाई तपाईँ अब फेरि पनि यता लेफ्टपट्टि आउनुहोस्, देब्रेपट्टि आउनुहोस्, त्यहाँ लेख्नुहोस् प्रिय मित्र अथवा तपाईँले साथीको नाम लेख्नुहोस्। अनि साथीको नामको सिधा मुनिपट्टि नमस्ते अथवा शुभ प्रभात पनि तपाईँले लेख्न सक्नुहुन्छ। यहाँबाट तपाईँको त्यही नमस्तेको तलबाट तपाईँको पत्र सुरु हुन्छ। तपाईँको पत्र पाएँ, खुसी लाग्यो, यहाँ हालखबर ठिक छ, हाम्रो पढाइ धमाधम हुँदैछ, तपाईँको उता आउने कुरा थियो, के भयो, दसैँको बेला आउनुभएको राम्रो हुने थियो। अब सुरुवात जहिले पनि तपाईँको त्यो रमेशको मुनिबाट हुँदैछ भनेदेखिलाई तपाईँको पङ्क्ति बढेर यता आउन पनि सक्छ। अहिले दिनमा रमाइलो हुँदैछ, घाम मजाले लागेको छ, फेरि तपाईँसित भेट नभएको पनि वर्ष दिन भयो भनेर तपाईँले यति लेख्न सक्नुहोस्। अनि त्यहाँबाट तपाईँले फेरि पनि त्यही नमस्तेकै मुनिबाट यहाँ श्याम र रामले पनि तपाईँलाई सोधिरहन्छ, आउनुहुन्छ भनिकन आशा गर्दछु भनेर तपाईँले लेख्नुहोस्। यति लेखिसक्नु, तपाईँले जे जे पोइन्ट लेख्न सक्नुहुन्छ त्यो लेखिसक्नु भएपछि अलिकति तल छोडेर तपाईँले अलिकति मायाको सन्देश दिनुहोस्, तपाईँको कुशलता चाहन्छु भनेर त्यो लेख्नुहुन्छ। त्यसपछि तपाईँले जहाँबाट अघि सुरु गर्नुभएको थियो आफ्नो डेटहरू लेख्नु, त्यहाँनिर तपाईँले लेख्नुहोस् तपाईँको मित्र, तपाईँलाई माया गर्ने मित्र भनेर तपाईँको नाम लेखिदिनुहोस्। जसरी मैले यहाँनिर अजित राई भनेर लेखेको छु, तपाईँले पनि आफ्नो नामलाई लेख्न सक्नुहुन्छ। तपाईँले भिडियोलाई पज गरेर फेरि पनि एकपल्ट राम्रोसँगले हेर्नु।